ललितपुरको हरिसिद्धि भन्यो कि प्राय मन्दिर अनि त्यो जात्रा हैन, त्यही याद आउँछ।
हो त, प्राय त्यही नै हो।
तर आज हामी अलि फरक, त्यही हरिसिद्धिको एउटा लगभग हराइसकेको जस्तो कमैले सुनेको ठाउँबारे कुरा गर्दैछौँ।
लक्ष्मीनारायण गुफाको कुरा।
हो, लक्ष्मी नारायण गुफा। हामीसँग यसको बारेमा केही लेखहरू, केही जानकारीहरू छन्। आज चाहिँ यसको इतिहास, अहिले कस्तो छ अनि किन यस्तो ओझेलमा पर्यो भन्ने कुरा गरौँ न है।
हुन्छ, यो विषय नै अलि कस्तो भने रहस्यमय जस्तो पनि छ।
हो नि, भनिन्छ नि हजारौं वर्ष पुरानोले देवता नै आउँथे रे पहिला त, तर आजकल कसैलाई पत्तो छैन। के तपाईँलाई थाहा छ ललितपुरको हरिसिद्धिभित्र एउटा यस्तै पवित्र, ऐतिहासिक अनि बिर्सिएको गुफा लुकेको छ?
हो, ठ्याक्कै। यो त काठमाडौँको यो कोलाहलमै लुकेको एउटा सानो खजाना जस्तै भयो, हाम्रो विगत देखाउने।
ल, त्यसो भए यसको अलि पृष्ठभूमिबाटै सुरु गरौँ। हरिसिद्धि त आफैमा पुरानो ठाउँ भइहाल्यो होइन, पुरातात्विक रूपमा पनि महत्त्वपूर्ण छ।
निकै पुरानो बस्ती हो।
तर यो लक्ष्मी नारायण गुफाको नाम कसरी रह्यो? यसको इतिहास के होला खासमा? साँच्चै हजारौं वर्ष पुरानो हो त?
स्थानीयहरू त श्रद्धाले नै लक्ष्मी नारायणको गुफा भन्छन्। अब ठ्याक्कै कहिले बन्यो भन्ने त मिति छैन खै, तर एउटा बलियो जनविश्वास चाहिँ के छ भने यो लिच्छवी कालतिरको हुन सक्छ।
लिच्छवी काल मतलब त्यो 1200-1500 वर्ष अगाडि?
हो, त्यस्तै। त्यो बेला ध्यान साधना गर्ने योगीहरूका लागि शान्त ठाउँ खोजेर यस्तो बनाउने चलन थियो नि त।
हो त। अनि गुफाभित्र मूर्तिहरू पनि छन् भनिन्छ नि?
छन्, ढुङ्गामै कुदेको लक्ष्मी र नारायणको मूर्तिहरू अझै पनि मतलब चिन्न सकिने अवस्थामै छ रे।
ए, मूर्तिहरू सुरक्षित नै छन् भन्नु त राम्रो कुरा हो। शैली कस्तो छ रे? त्यसले केही भन्छ कि इतिहासबारे?
स्रोतहरूले के भन्छन् भने त्यो मूर्तिहरूको शैली चाहिँ लिच्छवी या सुरुवाती मल्लकालको जस्तो देखिन्छ।
ए, भनेपछि त्यसले पनि पुरानो हो भन्ने कुरालाई नै बल दिन्छ है।
हो नि। अझ एउटा रमाइलो तर अब कत्तिको हो खै स्थानीय कुरा के छ भने त्यो गुफाबाट पशुपतिनाथ मन्दिरसम्म पुग्ने सुरुङ थियो रे।
के अरे, पशुपतिसम्म? त्यो त अलि धेरै भएन र?
भयो होला, तर यस्ता कथाहरूले ठाउँलाई अझै चाखलाग्दो बनाउँछ नि हैन? तर अब यो सुरुङको कुरा त किंवदन्ती नै होला, अरू पुराना ठाउँमा पनि सुनिन्छ यस्ता कुरा।
हो त नि। ल ठिकै छ, त्यो कथा एकातिर। अहिलेको अवस्था चाहिँ कस्तो छ त? गुफा कहाँनिर पर्छ, सजिलै भेटिन्छ?
गुफा चाहिँ हरिसिद्धिको अलि भित्र शान्त ठाउँमा छ। मुख्य बाटोबाट अलिकति हिँडेपछि एउटा सानो गल्लीबाट जानुपर्छ।
ए, अलि अप्ठ्यारो रहेछ बाटो।
प्रवेशद्वार पनि सानो छ अनि भित्र अँध्यारो, त्यसैले बाहिरबाट हेर्दा त्यहाँ गुफा छ जस्तो नि लाग्दैन के, पुग्न अलि असहज नै छ।
अनि त्यस्तो ठाउँमा अहिले पनि मान्छे जान्छन्, पूजाआजा हुन्छ?
अचम्म लाग्दो कुरा हुन्छ। स्थानीयहरूले यसलाई एकदमै मान्छन्, विशेष गरी लक्ष्मी पूजाको दिन अनि अरू विशेष अवसरमा पनि पूजा गर्न भेला हुन्छन्। शान्ति खोज्नेहरू, साधकहरू ध्यान गर्न पनि पुग्छन् भन्ने सुनिन्छ। यसले गर्दा कम्तीमा स्थानीय रूपमा भए पनि यो ठाउँ जीवित छ।
ध्यान गर्ने कुरा आयो नि, त्यहाँको वातावरणबारे केही छ कि जानकारी? कस्तो हुन्छ रे भित्र? त्यो विशेष ऊर्जाको कुरा पनि सुनेको थिएँ।
हो, त्यो कुरा पनि छ। स्रोतहरूमा उल्लेख भए अनुसार भित्र पस्दा एक किसिमको फरक खालको शान्ति, स्थिरता महसुस हुन्छ रे।
कस्तो खालको?
त्यसैलाई कसैले विशेष ऊर्जा भनेका होलान्, सायद त्यो एकान्त, अँध्यारो, चिसो, बाहिरको हल्लाबाट बिल्कुलै छुट्टिएको भएर होला।
हुन सक्छ।
त्यहाँ ध्यान गर्नेहरूको अनुभव पनि छ नि स्रोतमा। उनीहरू भन्छन् यहाँ बसेर ध्यान गर्दा त समय बितेकै पत्तो हुँदैन।
ओहो, समय बितेको पत्तै नहुने। अहिलेको दौडधुपमा त यस्तो ठाउँ खोज्नु पनि ठुलो कुरा भयो। तर यति ऐतिहासिक आध्यात्मिक महत्त्व भएको ठाउँ किन यसरी गुमनाम भयो त? के लाग्छ?
यसको कारणहरू त प्रष्टै देखिन्छ। पहिलो त संरक्षणै भएन, एकदमै अभाव।
कसरी मतलब?
वरिपरि घरहरू बने, त्यो अव्यवस्थित विकास भयो नि, सायद अलिअलि अतिक्रमण पनि भयो होला। अनि सम्पदा जोगाउनुपर्छ भन्ने सोचै भएन।
त्यो त हो।
अनि अर्को ठुलो कुरा चाहिँ मान्छेलाई थाहै छैन, जनचेतना नै छैन। ललितपुरकै कति मान्छेलाई हरिसिद्धिमा यस्तो गुफा छ भन्ने थाहा छैन होला।
हो त नि, जानकारी नभएपछि कसरी संरक्षण हुन्छ र, होइन?
एक्ज्याक्टली। जानकारी नभएपछि न कसैले चासो दिन्छ, न दबाब हुन्छ जोगाउनुपर्छ भनेर।
साँच्चै दुःख लाग्दो कुरा। यस्ता ठाउँहरू त हाम्रो पहिचान हुन् नि, इतिहास बोकेका।
एकदम।
लक्ष्मीनारायण गुफा जस्ता ठाउँहरूले हाम्रो इतिहास, हाम्रो कला, अध्यात्म, परम्परा सबै कुरा झल्काउँछन्। स्रोतले भने जस्तै यिनै गुफाहरूले हाम्रो पहिचान बोल्छन्।
अनि यस्ता चिजहरू बिर्सिँदै जानु भनेको त
हाम्रो आफ्नो जरा बिर्सिनु जस्तै हो। हाम्रो सामूहिक स्मृतिबाट एउटा महत्त्वपूर्ण अंश हराउनु जस्तै। यो ढुङ्गा माटो जोगाउने कुरा मात्रै होइन, हाम्रो सांस्कृतिक निरन्तरता जोगाउने कुरा पनि हो।
हो। यो कुरा गर्दा मलाई के लाग्यो भने यस्ता कति होलान् है नेपालमा यस्ता ऐतिहासिक धार्मिक महत्त्वका ठाउँहरू जुन चुपचाप हराउँदैछन्, कि त विकासले छोपेर कि हाम्रो बेवास्ताले गर्दा।
हो, यो एकदमै गम्भीर प्रश्न हो। यस्ता सम्पदाहरू यसरी हराउँदै जानुले इतिहास मात्रै गुम्दैन, यसले त हाम्रो समाजको प्राथमिकता के हो भन्ने पनि देखाउँछ। हामीले भविष्यका लागि के कुरा महत्त्वपूर्ण ठानिरहेका छौँ भन्ने प्रश्न उठ्छ।
साँच्चै नै सायद हामी सबैले एकछिन रोकिएर सोच्नुपर्ने बेला भयो कि हामी के जोगाउँदैछौँ अनि के चाहिँ गुमाइरहेका छौँ।
हो, यो चिन्तन गर्नै पर्ने विषय हो।